आगे हाम्रो मुलुकका भाइ भारदार सन्त महन्त रैती दुनियाँ साहु महाजन गैरके यथोचित उपरान्त सम्वत 1903 सालमा त्यस समयमा यो राज्यको गद्दीमा राज भएको हाम्रा स्वर्गीय पूज्य जिजुबुबाज्यू श्री 5 महाराजा धीराज सुरेन्द्र वीरविक्रम शाहदेवले धेरै गम्भीर र महत्त्वपूर्ण कारणले आफ्नो र आफ्ना उत्तराधिकारीहरूको तर्फबाट यो मुलुकको शासनभार श्री 3 महाराज जङ्गबहादुर राणालाई सुम्पी बक्सेको हुनाले उपर्युक्त श्री 3 महाराज जङ्गबहादुर राणाका उत्तराधिकारीहरूले हाम्रा पूर्वजहरूका तर्फबाट मौसुफहरूका प्राइम मिनिस्टरहरूको हैसियतमा यो राज्यको शासन चलाइआएकोले औ वर्तमान समयमा श्री 3 महाराज मोहन शमशेर जङ्गबहादुर राणाले हाम्रो तर्फबाट औ हाम्रो नाममा यो राज्यको शासन चलाइआएको हो। औ हाम्रा प्रजाको शासन अब उपरान्त निजहरूले निर्वाचन गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधानको अनुसार होस् भन्ने अहिले हाम्रो इच्छा र निर्णय भएकोले औ सो विधान तयार नभएसम्म अहिले हामीलाई हाम्रो कार्य सम्पादन गर्नमा मद्दत र सल्लाह दिनका निमित्त दुनियाँको विश्वास दुनियाँका प्रतिनिधिहरू समेत सम्मिलित भएको र एक मन्त्रीमण्डलको गठन होस् भन्ने हाम्रो इच्छा र निर्णय भएकाले तसर्थ हामीबाट यो घोषणाद्वारा हामीलाई हाम्रो कार्य सम्पादनमा मद्दत गर्न हाम्रा अति विश्वासपात्र र प्रिय श्री 3 महाराज मोहन शमशेर जङ्गबहादुर राणा हाम्रो प्राइम मिनिस्टर र परराष्ट्र मन्त्री, श्री मिनिस्टर बबर शमशेर जङ्गबहादुर राणा रक्षा मन्त्री, विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री, सुवर्ण शमशेर जबरा अर्थमन्त्री, चुडा शमशेर वन विभागका मन्त्री, वाणिज्य मन्त्री श्री गणेशमान सिंह, श्री नृपजङ राणा शिक्षा मन्त्री, श्री भद्रकाली मिश्र यातायात मन्त्री, श्री यज्ञबहादुर बस्नेत स्वास्थ्य मन्त्री र श्री भरतमणि शर्मा खाद्य र कृषि मन्त्री समेत अरू मन्त्रीहरू सम्मिलित भएको एक मन्त्रीमण्डल गठन र नियुक्त गरिबक्सेका छौँ। माथि उल्लेख गरिएका मानिसहरू हाम्रो इच्छा अनुसार ओहदामा रहनेछन् औ संयुक्त रूपमा हामीप्रति जिम्मेदार रहनेछन्। यो राज्यको शासन सम्बन्धी विषयहरूमा मन्त्रीमण्डलका सबै निर्णयहरू हामीलाई जाहेर गर्ने हाम्रो प्राइम मिनिस्टरको कर्तव्य हुनेछ। औ यो राज्यको शासन सम्बन्धी विषयहरूका बारेमा हामीले खोजिबक्सेका सबै समाचार पनि उनीले हामीलाई जाहेर गर्ने उनको कर्तव्य हुनेछ। औ हामी यसद्वारा हाम्रा सबै प्रजालाई हामी र हाम्रा उत्तराधिकारीप्रति सच्चा वफादारी धारणा गर्नका निमित्त आमन्त्रण गर्दछौँ। औ हाम्रा सबै जङ्गी निजामती अफिसरहरू र यो राज्यका अरू बासिन्दाहरूलाई आज्ञाकारी भई हाम्रा मन्त्रीहरूलाई निजको कर्तव्यको सम्पादनमा मद्दत र सहायता गर्नलाई आदेश गरिबक्सेका छौँ। राजनैतिक अपराधमा परेका सबैलाई निजहरू 2007 अघि आफ्ना घर फर्की शान्तिमय कामकाजमा लागे भने निजहरूलाई माफी र विस्मृति दिने औ त्यस्ता अपराधमा जफत भएका निजहरूका जायदाद तिनीहरूलाई फिर्ता दिने हाम्रो शाही इच्छा छ। यो हाम्रो आन्तरिक आशा छ कि यो नयाँ व्यवस्थामा सरकार र दुनियाँले मिलिजुली नेपालको उन्नति र समृद्धिका निमित्त प्रयत्न गर्नेछन्। परमेश्वरले हामीलाई र हाम्रा अधिकारी वर्गलाई हाम्रो प्रजाको हितका निमित्त उपर्युक्त हाम्रा इच्छाहरू पालन गर्ने शक्ति दिउन्। जय नेपाल।